मिर्गौला बिग्रिँदैछ भनेर कसरी थाहा पाउने त? त्यसको सिम्टमहरू चाहिँ एकदमै सरल छ। फुल जानकारी मैले यो भिडियोमा राखिदिएको छु, प्लिज यो भिडियो हेर्नुहोला। हेलो एभ्रिवान, म प्रेम फुयाल। अनि आज चाहिँ मैले मेरो श्रीमतीलाई मिर्गौला दान गरेको 64 दिन भएछ, 2 महिना 4 दिन। सो म एकदमै हेल्दी छु अहिले, तपाईँले देखिरहनु भएको छ। सो म ढिला नगरिकन जाँदैछु कि मिर्गौला बिग्रिँदैछ भन्ने कुरामा म तपाईँहरूलाई जानकारी दिँदैछु, कसरी थाहा पाउने बिग्रिँदैछ भन्ने कुरामा, किनभने हामीले धेरै दुःख पाएका छौँ, धेरै नै सङ्घर्ष गर्नुपरेछ। सो मिर्गौला चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि। सो म तपाईँहरूलाई यसको बारेमा थोरै सानो डिटेल दिनेछु, एकदमै सरल छ। यदि तपाईँको मिर्गौला बिग्रिँदैछ भनेर सरल सबैभन्दा फर्स्टमा थाहा पाउने भनेको प्रोटिन लिक हुन्छ सबभन्दा फर्स्टमा मिर्गौलाको। अनि मिर्गौलाको प्रोटिन लिक हुँदैछ भनेर तपाईँले घरमा कसरी थाहा पाउने भन्दाखेरि तपाईँले पिसाब गर्दाखेरि पिसाबमा एकदमै धेरै फ्रिज आयो भने, जति जानुपर्ने त्योभन्दा पनि बेसी फ्रिजहरू आयो भने चाहिँ तपाईँको मिर्गौलामा प्रोटिन लिक हुँदैछ मिर्गौलाबाट भन्ने कुरा तपाईँलाई थाहा हुन्छ है। अनि त्यसपछि अर्को सेकेन्ड चाहिँ तपाईँलाई अब श्वास हुने हिँड्दाखेरि त्यस्तो भयो अनि थाक्ने, एकदमै गल्ने त्यो भयो भने पनि तपाईँको मिर्गौलामा समस्या छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ है। तपाईँ जहाँसुकै होस्, चाहे गाउँमा चाहे सहरमा, जहाँ भए पनि तपाईँलाई त्यसले एकदमै सहयोग गर्छ। अनि अर्को तेस्रो कुरा चाहिँ के हो भनेदेखि 3 नम्बर चाहिँ तपाईँको जस्तै खुट्टाहरू सुन्नियो, अनुहार सुन्निने, यस्तो आँखाको यो मुनिहरू सुन्नियो भने चाहिँ त्यो पनि एउटा सिम्टम हो कि तपाईँलाई मिर्गौला बिग्रिँदैछ भन्ने कुरा, समस्या आउँदैछ है मिर्गौला भन्ने कुराहरू थाहा पाउनुको लागि। अनि अर्को चौथो कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई खान मनहरू नलाग्ने, वाकवाकी आउने यस्तो भयो भने पनि कति मान्छेहरूले चाहिँ ग्यास्ट्रिकले हो भन्ने हुन्छ, कति के हुन्छ, यसले पनि तपाईँलाई मिर्गौलामा समस्या हुँदैछ भन्ने कुराहरू जानकारी गराउँछ। यो तपाईँ आफैले गर्न सक्नुहुन्छ है यो सिम्टमहरू। र यदि तपाईँलाई यो चारवटा मध्ये कुनै पनि सिम्टमहरू तपाईँलाई छ भने प्लिज तपाईँहरू ढिलो नगरिकन हस्पिटल जानुहोस्। हस्पिटलमा गएर केही चेकअप गर्नु पर्ने, सिर्फ त्यहाँ के को भन्नुहोस् भनेदेखि मलाई मिर्गौलाको जाँच गर्नु छ अथवा किडनी फङ्सन जाँच गर्नु छ, आरएफटी, सिबिसी, यति गर्नुभयो भने तपाईँको किडनीको समस्या छ कि छैन किडनीमा भन्ने कुरा सबै तपाईँलाई थाहा हुन्छ। र तपाईँले किडनी सम्बन्धी नै डक्टरलाई देखाउनुहोस्, किनभने बाइचान्स एकपल्ट मिर्गौला बिग्रियो भनेदेखि सकेसम्म मिर्गौला यस्तो सिम्टमहरू हामीले थाहा पाउँदाहरूले त्यसलाई वास्ता गर्दैनौँ, बेवास्ता गर्छौँ। त्यही कारणले गर्दा आज मेरो श्रीमतीको मिर्गौला प्रत्यारोपण गर्नु पर्यो, मिर्गौलाले काम गरेन। यदि मैले पहिला यस्तो भिडियोहरू पाएको भए र यस्तो कुराहरू थाहा भएको भए म सुरुमै राम्रो ठाउँमा गएर चेकअप गराउँथेँ र राम्रो हुन्थ्यो। आज त्यो समय आउँदैन थियो, त्यही किडनीले काम गर्थ्यो। तर प्लिज तपाईँहरूलाई यदि थाहा छ र यस्तो कुनै सिम्टम छ भने तपाईँहरू हस्पिटल जानुहोस् र चेकअप गराउनुहोस् कि दुःख नहोस्, किनभने मैले धेरै सङ्घर्ष गरेको छौँ, हामीले धेरै दुःखहरू पाएका छौँ। सो तपाईँहरूले अहिलेसम्म भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अर्को अपडेटहरू म लिएर आउनेछु मिर्गौला प्रत्यारोपणको बारेमा, डायलिसिसको बारेमा र मिर्गौलालाई कसरी बचाउने यदि समस्या भइहाल्यो भने भन्ने बारेमा, खानेकुराहरूमा ध्यान दिनुपर्ने कुराहरू, त्यो सबै कुराहरू चाहिँ मैले भोगेको मेरो अनुभवको बारेमा म तपाईँहरूलाई सेयर गर्नेछु। म कुनै डक्टर होइन, तर मैले भोगेको अहिलेसम्म हामीले 10-12 वर्ष भयो, हामीले भोगेको हरेक कुराहरू फाइनेन्सियलीदेखि लिएर मिर्गौला बिग्रेपछिको चाहिँ त्यो सङ्घर्ष र त्यो पीडा र त्यो दुःख छ नि, त्यो कसैलाई नहोस् भन्न म चाहन्छु। सो प्लिज तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सबैजनाले आफ्नो हेल्थ चाहिँ एकदमै केयर गर्नुहोला। संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको नै हाम्रो स्वास्थ्य हो। बाई बाई, फेरि भेटौँला। Have good day.